काङ्ग्रेसका गगन कुमार थापालाई भन्न चाहन्छु, तिमी एमसीसी को दलाल माफिया हुँ भनेर गर्वले छाती ठोक्छौ।
यो हामी तिनजना बसेका छौँ नि, हामी तिनजना एमसिसीवादी हो नि।
दुरुपयोग गर्ने
फेरि
हो।
उहाँ पनि एमसिसीको भोकल समर्थक हो, म पनि हो। तपाईँले त चारपल्ट मुन्ने नै खुवाउनु भएको थियो होइन?
हो, व्याख्यात्मक
त्यो मैले यो सन्दर्भ किन भनेको भने,
हामी त कामै गरेको व्याख्यात्मक टिप्पणी।
व्याख्यात्मक घोषणा सम्झेको मैले।
मैले त्यो किन भनेको भने होइन, मैले किन भनेको भने हामी उत्तेजनामा छैनौँ।
कसरी काम गरेको थियौँ भन्नु त व्याख्यात्मक।
हामीलाई यङ लिडर भन्लान् होइन, मलाई भन्दा ज्यादा तपाईँहरूलाई भन्छन्। यङ लिडर भने पनि हामी बुझेका छौँ क्या, एमसिसी किन चाहिन्छ, बिआरआई किन चाहिन्छ, इन्डियन एक्जिम ब्याङ्कको पैसा हामी किन लिन्छौँ होइन, के शर्तमा लिन्छौँ, त्यो हामीलाई थाहा छ नि। झन् यी विषयमा
सही यो मौका भने मैले त्यही भएर।
जस्तो भनौँ न, पोखरा एयरपोर्टको मिडियामा पनि धेरै बहस आइरहेको छ भनौँ, शेरबहादुर दाईले अथवा केपी ओलीले अथवा चाहिँ माधव नेपालजी, प्रचण्डजी।
नमस्कार। आहा, नेता भनेको, जनताको नेता भनेको रवि लामिछाने जस्तो हुनुपर्छ। केही समय अगाडि त्रिशुलीमा बस खसेको थियो, त्यहाँ धेरै नेपालीको अकालमा जीवन गुमाउनु पर्ने अवस्था भएको थियो। आफू गृहमन्त्री हुँदाखेरि आफूले सके जतिको पावर लगाएर त्रिशुलीमा खसेका ती बसमा भित्रका चाहिँ ती प्यासेन्जरहरूलाई उतार्ने काममा कति पनि कमी, त्यहाँ उतार्ने सामग्री र प्रहरी प्रशासनको कमी हुन नदिने गृहमन्त्री पद आज पहिलो पटक उनी फेरि स्वयं त्रिशुलीमै पुगेका छन्। नेता भनेको यस्तो हुनुपर्छ, जनताले चाहेको, जनतालाई बुझेको र जनताको दुःख सुखमा साथ दिनको निम्ति हरदम, त्यो चाहे पदमा होस् चाहे पद बेगर होस्, रवि लामिछाने जहाँ भन्यो त्यहीँ पुग्ने गर्नुहुन्छ। केही समय अगाडि जाजरकोटको भूकम्पमा पनि उहाँ रातारात पुग्नुभयो र त्यहाँका जनताको निम्ति आफूले सकेको सक्दो आवाज उठाउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्येक नेताहरू निकै क्षमतावान, निकै चाहिँ सहयोगी, सबैको चाहिँ एक एक आफ्नो आफूभित्र भएको चाहिँ होनहार प्रतिभा देख्न पाइराखेको छ। संसदमा अब प्रतिपक्षमा रासपाले सबको सातो खाँदैछ। भ्रष्ट दलालहरू, शरणार्थीहरू, गिरिबन्दीहरूको हावा फुस्क्याउने सङ्केत रासपाले गरिसकेको छ। त्यसको लागि हिजो चलेको संसद भवनभित्र तपाईँहरूले हेरि पनि सक्नुभएको होला, माननीय सांसद तोसीमा सोभिता गौतम लगायतका चाहिँ सांसदहरूले एकदम प्रखर रूपमा आवाज उठाउनु भएको छ। अब भ्रष्टहरूको, त्यो भ्रष्टहरूले बनेको सरकार अब थोरो बनाउने चाहिँ प्रयास चाहिँ भइरहेको छ। यही कामको लागि रासपालाई सबैले माया पनि गर्नुभएको छ, सबैले साथ समर्थन पनि गर्नुभएको छ। म काङ्ग्रेसका गगन कुमार थापालाई भन्न चाहन्छु, तिमी एमसिसी को दलाल माफिया हुँ भनेर गर्वले छाती ठोक्छौ, तिमीले अब कस्तो काम गरेर देखाउँछौ त हामी हेर्न बाँकी छ। आम सर्वसाधारण जनताले अब तिम्रो असली परीक्षा लिँदैछन्। गगन कुमार थापा भन्दा रवि लामिछाने सयौं गुणा जनताको हितको निम्ति काम गर्न बाटो निस्किसकेको छ। तपाईँहरू सबैजनालाई थाहा छँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र यस्ता खालका चाहिँ सांसदहरू हुनुहुन्छ, यस्ता खालका नेताहरू हुनुहुन्छ र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको शुभचिन्तकहरू पनि यति चाहिँ सहयोगी हुनुहुन्छ, जहाँ गए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नाम नै काफी छ, चाहे त्यो विदेशमा होस् चाहे त्यो स्वदेशमा होस्। त्यस्तै यति बेला पछिल्लो समय नेकपा माओवादीलाई पनि अलिकति माया दया चाहिँ गर्न थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा माओवादीलाई चाहिँ यति बेला आम सर्वसाधारण जनताले अब चाहिँ केही गर्न खोजिरहेका थिए, भ्रष्ट दलालहरूको सत्ता गठबन्धन भयो र उनीहरूको सत्ता ढल्यो भनेर बुझिसकेका छन्। तपाईँहरूलाई थाहा छँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय पूर्व गृहमन्त्री यति बेला त्रिशुलीको त्यो घटनाको प्रत्यक्ष रूपमा चाहिँ के भइरहेछ, अझ त्यहाँ कस्तो खालको चाहिँ वातावरण छ, त्यहाँ चाहिँ उद्धार प्रक्रिया कुन रूपमा अगाडि बढिरहेको छ भनेर उहाँ चाहिँ त्यहाँ हेर्नको निम्ति, मूल्याङ्कन गर्नुको निम्ति र सबैलाई त्यहाँ सबै मिलेर यसलाई चाहिँ यो समस्याको समाधान गर्नुपर्छ भनेर लागि पर्नुभएको छ। यो कामको लागि सल्युट गर्न चाहन्छु रवि लामिछानेलाई। यस्तै काम गर्दै जानुहोस्, जनता तपाईँको साथ छन्। मुकुल ढकाल जस्तो किरालाई चाहिँ लात हानेर पार्टीबाट बाहिर निकाल्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण शुभचिन्तक, सम्पूर्ण चाहिँ नेपालभरिकै सर्वसाधारण जनताले यही चाहन्छन्। तपाईँलाई यो विशेष खबर दिँदै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। भिडियोमा सक्दो कमेन्ट गर्नुहोला, सल्लाह सुझाव लेख्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। नमस्ते।